नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? म पनि आरामै छु। अनि वाउ ढुकुर, ल पिरामा आएर ढुकुर बसिरहेको छ। ए पिरा रे, मुढामा आएर कस्तो मजाले गयो। अनि आरामै हो, आरामै त। दिन चाहिँ एकदमै खराब भइरहेछ होइन, बर्खा लागेको जस्तो चाहिँ, मध्य बर्खा लागेको जस्तो चाहिँ भइरहेछ। अनि आज शनिबारको दिन 8 गते, 7 8 गते होला, असार वैशाख चाहिँ असार 8 गते। अनि हामी चाहिँ यतिखेर बिरुवा रोप्ने बेला हो होइन। अब यसो बिरुवा पाइयो भने रोपौँ भनेको, त्यसको बिरुवा, त्यसको लागि यहाँ म चाहिँ खासमा बोरा खोजिरहेको छु। अब भ्लग त अहिले यस्तै यस्तै भइरहेको छ मेरो भ्लग होइन, भ्लगहरू एउटा बोरा लानुपर्छ। अब म चाहिँ रेमनसँग ऊ पनि रोप्ने भन्दैछ, अनि रेमनसँग पाइयो बिरुवा भने ल्याएर रोप्ने भनेर हामी चाहिँ आज बिरुवा खोज्नु जाने हो। त्यतिखेर 1, 1:30 भइसक्यो होला। अनि आज गोल खेल्ने दिन पनि हो, अस्तिको हप्ता सुरु गरे हो होइन। कति मान्छे आउँछन् आउँदैनन् थाहा छैन, तर हामी चाहिँ अब माथिबाटै जाने भनेर एउटा ग्रुप बनाएको छौँ। ग्रुपमा त्यहाँ हाम्रो अस्ति फुटबल चाहिँ मैले एउटा लिएर आएको थिएँ नि त, अनि त्यहाँ डाङ्गनमा सुकाएको थिएँ। अनि नवीनलाई त्यो चाहिँ लिएर आमै भनेर मेसेज गरेको छु। अब केटाहरू आउँछ आउँदैन केही थाहा छैन होइन। अब तर हामी चाहिँ माथि गएर बिरुवा खोजेर अनि आएर त्यस पछाडि ग्राउन्डमा छिर्ने हो। अब केटाहरू थियो भने थियो, मैले त फेरि जुत्ता पनि स्कुलमा केटाकेटीसँग पनि यसो गेम खेलिन्छ नि त, त्यतिकै प्र्याक्टिस होइन एक्सर्साइज। अनि त्यतै मैले लगाएको थिएँ, उतै छोडेछु। ल्याउनु भनेको फ्राइडे बिर्सिहालेछु। अब ल्याउनु जानु पनि माथि होइन, ससुराली छेउमै जानुपर्छ, बडाउले लानुहुन्छ नि त चाबी। अनि त्यही भएर म नजाउँ होला भनेर आज बरु नखेल्नु पऱ्यो भनेर अल्छी लागिरहेको छ। जान चाहिँ म जान्छु होइन, तर पनि अब जुत्ता छैन अनि खेल्ने गरी चाहिँ जाँदै छुइनँ। सो आजको दिन कस्तो हुन्छ म तपाईँहरूलाई पुरा देखाउने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनु होला है त। म बाइक लिनु पसेको यहाँभित्र चाहिँ। ल म चाहिँ हिँडेँ है। अब माथि रेमन टर्निङमा आएर पर्खिँदैछ अरे, दुई तिनचोटि कल गरिसक्यो केटाले। अनि यो रुमालको कहानी क्या, मैले यहाँ यो ऐनामा रुमाल किन बाँधेको भनेर जसले पनि सोध्छ होइन। तर यो चाहिँ के भने अब बिसाएको ठाउँमा कहिलेकाहीँ टाढो बिसाइन्छ अनि कता कता आफू गइन्छ नि त। अनि त्यो बिसाएको ठाउँमा चाहिँ काग आएर ऐना देख्दो रहेछ कि, अनि एक करोड ठुङ्गेर के गरेर सबै बाइक कोरिसक्यो क्या मेरो। अनि त्यो भएर चाहिँ मैले यसरी यो बाँधेको हो। यसरी बाँधेपछि चाहिँ त्यो पुरा उयो हुन्छ नि त, त्यसलाई छल्छ नि त ऐनालाई। अब एकपट्टि त यतापट्टि त हेलमेट राखिहालिन्छ होइन, हेलमेटले छल्ने भइहाल्यो। ए कस्तो अप्ठ्यारो बाटोमा चाहिँ यहाँ भ्लग गर्ने के छ। अनि एकपट्टि चाहिँ अब केले छल्छ त भन्दाखेरि केहीले छल्दैन। अनि त्यतापट्टि रुमाल यसरी टक्क बाँधिदिएको अस्ति, त्यहाँदेखि फुकाउनै मन लागेन, आखिरी काम गरिरहेको छ होइन। उता झापा जाँदा मात्रै त्यो हामीलाई रुमालको काम भनेको, ए रुमाल रे ऐनाको काम भनेको, त्यही भएर त्यत्तिकै बाँधिरहेको हो। अनि म चाहिँ यहाँ जारेगोडा आइपुग्न आँटेँ। ल ओके, हामी चाहिँ यहाँ आइपुगेका छौँ। अब यहाँबाट एकजना जाने हो, एक बोरा ल्याउने हो, त्यहाँ बोरा बाँधेको नि भयो, एक बोरा ल्याउने हो। हेलमेट पानी पानी खाने हुस्सु खालको पानी त चाहिँ। अनि अब कहाँ कहाँ जाने भन्दा चाहिँ हामी सुरुमा त्यो के भन्छ फाल्गुनन्दको मूर्तितिर जाने होइन। यताबाट जान्छ भाइ?
ठाडो हो, ठाडो ठाडो
यताबाट जाँदैन भाइ, तल्लो बाटो।
जान्छ कि ठाडो बाटो मात्रै होला भनेर के उकालो
यतातिर त्यो उताको बाटोमा कहाँ हुन्छ होला, नयाँ बाटोमा मात्रै हुन्छ कहाँ।
बाटो त हो, राख्यो भने
अब राख्यो भए डाक्ला अब आउने सालतिर चाहिँ हुन्छ।
घर कुन छ भाइ? गरौँ।
अब हामी बाइकमा आउँदाखेरि केटाहरूको बाख्रा उकालो लाग्यो कि, अनि एकछिन बसेकै। तर हामीले अलिकति एक मुठी जति बिरुवा भेला पारिसकेको छ। अब यहाँ भित्ताभरि छ र छ बिउ चाहिँ अलिअलि हेर्दै हिँड्दैछ हामी। फेरि दुईजना आँखा कमजोरी भएको पऱ्यो क्या, देखिँदै छैन।
देखे जति चाहिँ हेर्दै हेर्दै हिँड्छ, भरे आउँदाखेरि चाहिँ टिप्दै बोरामा हाल्ने हो। यस अलिअलि रहेछ उतातिर। हामी चाहिँ यो तिन्दोबारेदेखि उकालो लाग्दैछौँ अहिले। बाटोको कुरा गर्नुपर्दा बाटो निकै अप्ठ्यारो छ, एउटै मात्रै लेन बाइकको लागि, अरू सबै यहाँ अब ट्याक्सी स्याक्सी त छिर्दैन जस्तो लाग्छ। खोज्दा खोज्दै पञ्चमी पो आइपुग्यो एकछिन। अब फेरि यहाँबाट चाहिँ यतै फिर्छौँ होला हामी फिर्न चाहिँ। पञ्चमी पनि ढङ्गै हुस्सु लागेको छ। बाटोमा पानी बटङटङ लगाएर चाहिँ यहाँ चाहिँ के गरे हो यो गोसखान परतिर के गरेको नि यस्तो? यस्तो म यात्रा गर्नु मजा आउँछ हुस्सु लागेको बेलामा। अगाडि पनि हेर्ने हुस्सु आएर देला नि होइन, यस्तो चिल्लो बाटो खनेको
हामी फेरि क्या हो यार?
होइन, यता सबै हाने हिमेश हिमेश क्या हो त, सबै हानेको हो त वारपारै यता। त्यही नि। ए उ त्यतातिर पनि छ होइन। अब यस्तै यस्तै खोज्दै भने चाहिँ यस्तो चाहिँ पाइन्छ केटा बाटैभरि होइन, तर यस्तै खोजेर त कुन त कहिले हौ। खोइ त अनि ए देख्नु त देखे जस्तो लाग्छ, छैन यार
त्यही च्यापै छ त अनि
भ्यू छैन गाइस। कहाँ त्यहाँतिर एउटा छ के हो काँडा।
त्यहाँतिर
हामी पञ्चमीदेखि पनि क्रस गरेर हामी यहाँ परतिर अक्कर छेउमा आइपुगेछ गाइस। अक्कर छेउमा आएर हामी लाख करोडौँको बिरुवा सङ्कलन गर्दैछौँ। यो पनि लानु ठुलो यत्रो पर हामीले अलिकति भेला पार्यौँ होइन। अब जाँदाखेरि चाहिँ उखाल्दै जाने हो, तर झ्याप्पै भएको चाहिँ भेटिएन गाइस अहिले होइन। बाटो भर्खर नयाँ खनेको छ नि त, अबको आउँदो सालहरूमा चाहिँ हुन्छ होला भनेर। अब यो साल चाहिँ यस्तै मात्रै रहेछ। उँभो जाउँ जस्तो छ त भाइ, उँभै उँभो छ त बाटोतिर।
हो
तर कहाँ हुन्छ हौ, यो खनेकोमा मात्रै हुने। सक्यो त जस्तो छ
निकालियो।
त्यति होइन छैन। यहाँ मासतिर होइन त्यो उसको मूर्ति राखेको उता नि बाटो बनाएको रहेछ त। छैन, यता पुरानो बाटोमा छ कि होइन? छैन
नखेल्यो होइन,
अक्कर
लिएर आयो नि।
होइन, अरू पनि आउँछ कि को भन्दा त्यहाँ को को भेला भएको छ भन्न।
के अरे ल्याउँछ त्यो? ल ल, म एकछिन फोन गरेको छु। गोलमा पम्प पनि थिएन कि
त्यहाँ गोल अब केटाहरूलाई ल्याउँछ होला भनेर छोडिराखेको, नजाँदा पनि मेसेजै नहेरी नन्टर पुगिहाल्छ यार। अब उदय दाइले जुत्ता किन्ने भन्थ्यो जस्तो लाग्यो, किनेको छैन होइन।
गएन छु।
किन्नुलाई जाने भन्थ्यो कन्टर। अनि के ठुल दाइ चाहिँ कहाँ छ अरे
दुईजना आएको
नन्टरमा? कन्टर जहाँ गए त मेरो पनि जुत्ताले बालिदिन्थ्यो कि भनेको
बाहिर थियो र
होइन। त्यहाँ म फोन गरेर मिलाइदिन्थेँ नि त व्यवस्था।
ठुलाईलाई फोन गरेर भन्यो नि।
अब केटा आँखा चाहिँ तिखो बनाएर हिँड्नुपर्छ कि कुन ठाउँमा झ्याप्पै भेटिन्छ त्यहीँ जाने। यसरी त खोजेर त कुन त हो, अजम्बरीको बुटी जस्तो खोजैछ अनि। काम छैन हो। हामी चाहिँ यहाँ चर्च, पञ्चमीको चर्च नेर अहिले उखाल्दैछौँ। उहाँ छ चर्च, यहीँ हो। पहिला 13 जना एउटै घरमा मरेको चाहिँ त्यति बेला त्यो कार्तिके पहिरोले 78 सालमा हो कि कति सालको कार्तिक 2 गते गएको पहिरोले होइन, त्यतिखेर हामी आएको थियौँ। म त हेर्नै नसकेको यार। हामी यहाँ आएर उखाल्दैछौँ है गाइस। त्यस्तै हो। हिँडेको त धेरै भो। अब हामीले भेटेको आजको मध्येकै सबभन्दा धेरै चाहिँ यहीँ हो, तर हुर्किसकेछ। खोइ छ त अरे भेटिन त म त नि, सबै हुर्किसकेछ सबै। भाँचिहाल्यो फेरि यार।
मसलामा थिएन अरे खाते, नाम निशानै थिएन अरे।
हुर्किगएको थियो के, पुरै ठुलो भइसकेको, योहरूभन्दा ठुलो भइसकेको थियो नि माखोलाको त। भ्याउँदाखेरि यसो गएर गोड्ने चाहिँ बेला भएको छ क्या त्यहाँको हाम्रो पट्टिको बारीको झार फाडेर टक्क गोड्दा त धेरै राम्रो हुन्छ नि हौ त्यो। के गर्नु अब, भ्याइँदैन, बरु सुत्नु भ्याइन्छ, काम गर्नु भ्याइँदैन। हो हो रहेछ। यहाँ चाहिँ के भेट्यो है गाई, त्यसको बिरुवा चाहिँ लानुपर्छ यार। लानु आएपछि यत्रो यत्रो त ला हो, भाँची पठाइँदैछ कुनै कुनै त्यत्तिकै। यो कलिलो चाहिँ यस्तो के अरे सेपमा भएको चाहिँ यस्तो हुँदो रहेछ हौ। अब माथिको त दह्रो थियो नि त होइन, अब यस्तो पाप भयो यो उखाल्नु भने के उखाल्नु, 1 करोडको बेच्नुपर्छ होइन। 1 करोडको बेच्नुलाई कतिवटा चाहिन्छ?
1000वटा भयो
1 करोड त हजारवटाले पुग्छ र? कस्तो भाँचेको हौ यो।
1000 वटाले किन आउँछ
तर A1 चाहिएन। के बोक्नु मुला त्यो एक मुठी त होला,
छोडिदिनु नि सानै
अहिले अल्छी लागेन भने। ल फाइनल्ली हामीले चाहिँ यति गङ्गालाई भेट्यो यहाँ। इस ए औषधि अरे बोट बिरुवा चाहिँ। अनि यहाँ अब लेगाडमा बाँधेको हुन्छ कि हुँदैन, तर अब चाहिँ यति नै हो। तर खेलाडीहरू पनि आइसक्यो ल नागी ग्राउन्डमा फिर्किन लाग्यो हामी चाहिँ। ल फाइनल्ली हामी चाहिँ ग्राउन्ड मुनतिर आइपुगेछौँ। यहाँनिर हाम्रो डिकमान दाईको घरमातिर यो हिउँखोलाको ट्रान्समिटर भएकोमा।
आउटिङ लाग्यो
अब
नआउने टुर्नामेन्टमा खुल्लाइले के भन्छ? मिलाएर रहेछ नि।
काम छैन हाम्रो गाउँको गाइज। हाम्रो गाउँकोहरूले कहिले फुटबल सिक्दैन, यस्तो अल्छीहरूले ग्राउन्ड बनाएर पनि काम छैन। ह्याट केटाहरू नआउने भयो फाइनल्ली। अनि हामी चाहिँ यता हाम्रो हिउँखोलाको एकदमै जागरुक युवा होइन, उदाहरणीय काम गर्ने सानो भतिजकोमा आइपुगेको छौँ हामी चाहिँ यसो फार्म भिजिट गरौँ भनेर होइन। अब यो टनलहरू देखिन्छ यहाँबाट। मैले चाहिँ यहाँ पुरा भिजिट चाहिँ नै चाहिँ गरेको छैन हामीले यहाँ, मैले चाहिँ होइन। अनि अब जे होस् आज चाहिँ भिजिट गर्नलाई भनेर आउँदै गरे हो। अनि यहाँनिर चाहिँ यो गोपाल दाईको घर रहेछ, नयाँ घर। त्यो एकचोटि आएको थिएँ म, त्यतिखेर देखेको। अब हामी चाहिँ फार्ममा अहिले के के, के अरे टनलमा के के छ, खेती के के छ, सो नजरअन्दाज गर्नलाई आएको, तर चाबी पो रहेन रहेछ त यार। के छ यहाँ चाहिँ?
टमाटर
काँक्रा जस्तो नि छ, काँक्रा जस्तो छ।
काँक्रा टमाटर
यहाँबाट अलिअलि देखिन्छ काँक्रा चाहिँ एकदम मजाले लहरा वरपर। के हो, दोरीमा पो हो क्या? तार कि दोरी हो? खोइ त नि हेर्नु पाइएन त नि।
बाबुसँग थियो कि सायद बाबुसँग
यस्तो टनलमा पो काँक्रा त दामी हुँदो रहेछ त नि होइन है।
छिटो हुन्छ नि त्यस्तोमा,
कस्तो बबाल लाग्यो यार।
तापक्रमहरू टक्क मिल्छ।
फुलहरू पनि कस्तो मजाले के लाग्नु थालेको त अब यो यिनीहरू फल्ने त हो। ल मैले चाहिँ देखिनँ, अब तपाईँहरूको लागि माथिबाट यस्तो यहाँ माथि खाली ठाउँमा देखाइदिँदैछु है मैले तपाईँहरूलाई। ल यो चाहिँ के हो यो?
च्याउ खायो क्या केटाले।
अस्ति अब यहाँ मुनितिर के छ?
खोर्सानी
कहाँ यता के यो काँक्रै हो? अब यस्तै ठाउँतिर है त बाटो होइन होला, यस्तो ठाउँतिर भतिजले एकदमै खतरा गरेर घरमा चाहिँ भेटिएन भतिजलाई। एभ्री स्याटरडे चाहिँ हिउँखोलाबाट चाहिँ माथि अहिले बन्दै गरेको निर्माणाधीन यलम्बरको मूर्तिसहितको पार्क, अब नाम चाहिँ मलाई नामाङ्करण चाहिँ भएको छैन होला, के हो यलम्बर पार्क हो कि के हो नागीमा। अनि त्यहाँनिर चाहिँ एभ्री स्याटरडे चाहिँ खटिरहेको छ, हिउँखोलाको श्रमदान खटिरहेको छ। त्यही भएर चाहिँ सबै त्यतै गएको रहेछ, निसान पनि त्यतै गएको रहेछ। अनि दाजुलाई चाहिँ भेट्यो यहाँ, उहाँ चोया काट्दै हुनुहुन्थ्यो घरमा। त्यहाँको चाबी थियो थिएन थाहा भएन, तर मैले देख्न पाइनँ। काँक्रा रहेछ अहिले टनलमा चाहिँ, खै कता हिँडायो फेरि जङ्गलघारीतिर। उफ। अच्छा, यो तरिकाले चाहिँ यहाँ चाहिँ खोर्सानी लगाइएको रहेछ। तेरो यत्रो त छ,
नभरेर
आमा यहाँ पो रहेछ त अनि, यताभन्दा पनि यता पो रहेछ त भर्खर।
अलिक धेर भएको त
वाउ, त्यो हावाले लडायो भन्दै खिचेको उसले यही हो त, निशानले
होला। त्यो पनि त्यो अस्ति गरे जस्तो भयो कि न त निकै ठुल्ठुलो हुने।
उठायो होला नि त।
असिनाले एकचोटि हानेको कि
यो अब यो टुप्पी छिनैसकेको हो, खसी पार्नु के हुन्छ नि।
अस्ति नै गर्नुपर्ने रहेछ, कसैले गरेन रहेछ।
झ्याप्पसँगले ल यहाँदेखि चाहिँ करिब करिब चाहिँ यो चाहिँ 10-20 मिटर, 20-30 मिटर, 30-40 मिटर छ होला क्यारे। यहाँ तल पनि हो रहेछ। कुन त हो? नेपाली खोर्सानी चाहिँ खतरा उत्पादन हुने रहेछ यार। खोर्सानी चाहिँ सस्तो खानु पाइन्छ क्या हो।
त्यही हुन्छ नि त, काम नगर्नु त होइन। कहाँदेखि सस्तो भेटौँ के गरौँ, यहाँ जागर चलाएर मान्छेहरूले कस्तो के गरिसक्यो। ए यो चाहिँ बाटो नयाँ रोड यस्तो खनेर यहाँबाट उधो तल कहाँ जोड्ने भन्ने कुरो रहेछ यो होइन। एक खनी पनि सकेको हो यो। यहाँ तलतिर चाहिँ यहाँ कसको घर भेट्छ, त्यो जयकुमार दाइहरूको होइन, र त त्यही रोडले भेट्ने हो, यो रोड त्यहीँ जोड्ने भनेको होइन त। त्यस्तो योजनामा हो। यहाँ पनि छ्याप्पै रहेछ खुर्सानी। जस केटाले एकदम उदाहरणीय काम गरिरहेको छ यो ठाउँमा, एकदम जागरुक भएर लागि परेको छ खेती किसानीमा, साथै गाउँको उन्नति प्रगतिको लागि पनि धेरै राम्रो कामहरू गरिरहेको छ। हो यो हावाले ल कस्तो खतरा फलेको यार त्यहाँ होइन।
कफीहरू पनि पऱ्यो,
यो के लगाएको हो कि बाँसको झरेको हो?
बाँसको
आमा टमाटर त ल यस्तो दामी गरी फलेको रहेछ है,
काँक्रा जिरापै लागेको लाग्छ।
छ्याप्पै फल्छ नि अब यो, तन्दङ तुन्दुङ तन्दङ तुन्दुङ झुनिन्छ। टमाटर चाहिँ टन्न रहेछ यहाँ। यहाँ यो कफीको बोट पनि रहेछ त एउटा माथि, अनि फेरि हरियो हुँदो रहेछ नि त टमाटर। बिच सिजन पनि आएको आएकै हो क्या, यताको सेलिङ उताको फेरि नयाँ रहेछ होइन।
यो त अहिले सिजन होइन नि त, यो टमाटर पनि अहिले सिजन होइन नि त, यो त यति बेला त
हौ रहरलाग्दो बनाएछ त होइन, कस्तो मजाले लागेको हेर्दा।
त्यो पो फलेछ।
यो हो नि त फलाइ त, अनि यसरी फलेपछि अनि एक केजी त एकै झुम्पामा फल्ने रहेछ त रे। यो हो नि त अनि। ल ठिक छ, टनल पनि गतिलो नि, तर यत्रो टनल बनायो भने यसरी गऱ्यो भने उकास्ने रहेछ छिट्टै होइन। थोरा छ त यहाँ नि, यहाँ अहिले नै टमाटर फेरि अब अर्को लटको लागि यता रेडी भइसक्यो
टमाटरै मात्रै लागेको छ नि त,
टमाटर। पल्लो पनि
टमाटरै मात्रै।
बाफ्रे ल ल कम त ठुलो एरिया रहेछ त अनि, दोरीबाट पो रहेछ त केटा। उता ट्यापै टमाटर ल, अफ सिजन सिजन सबै भ्याउने गरेको टमाटर लगाएको रहेछ। काँक्रा त कहाँ त्यहाँ अलिकति चिस्लुकै मात्रै पो रहेछ त अनि। कस्तो त्यो ब्रोइलरको कुखुराको फार्मको उमा चाहिँ तातो छ अन्त। यो रहेछ है ल टमाटर खेती गर्ने तरिका चाहिँ। तर टमाटरको खेती हेर्नुहोस् तैँले त्यो कन्टरमा तल त्यो प्रहलाद सरको उता अलि पर जङ्गल मुनि बस्दैन रामप्रकाश दाजु
घर बाफ सानो खता होइन त भित्र।
हो, त्यहाँ यस्तै टनलमा चाहिँ यही तरिका फलेको थियो क्या त्यतिखेर। हेर त झुप्पाहरू कत्रो कत्रो, अनि यो त ड्याङ ड्याङ टिप्यो
कसरी केजी छ टमाटर अहिले?
है, राम्रै होला नि। फाइनल्ली भतिज पनि सम सकेर आइसक्यो होइन। अब हामी चाहिँ यहाँ फार्ममै पस्दैछौँ है।
टमाटर त खतरै।
यहाँभित्र तातो हुँदो रहेछ त। यो त ड्रागन फ्रुट पनि पो रहेछ त,
यो यसले रोपेको अर्को साल यस्तो नतिजा निस्किन्छ होला। यो साल यस्तो ननिस्किने
हल हली नै आउँदो रहेछ त है बोट त नि।
आयो चाहिँ
सबै टमाटर हो त पल्लो छेउसम्मै।
बिजोग रमाइलो पो छ त।
ए यो त जरा हान्दै पो चढ्दो रहेछ त यस्तोमा त।
रुखैमा नि त्यो त अनि पुरै इन्ट्रेस्ट खतरा हुन्छ।
ए यस्तो पो हुँदो रहेछ त। यसले त यो त पक्रिँदै होइन, पक्रिँदै चढ्छ भनेर त थाहा थिएन, म त दोरीको भरमा पो होला भन्दै थिएँ।
देखिएको थिएन मान्छेहरूले, देखिएको थिएन।
ए त्यस्तो पो रहेछ त। फेरि सल्लाहमा साह्रै मजाले चढ्ने रहेछ होइन।
अत्यन्तै राम्रोसँगले
भनेपछि टमाटर यता झ्यापै, आमामामा हैट के को हल्का हो।
झ्याप्पै त छैन, हल्का
भनेपछि अहिलेसम्म कति केजी सेल भइसक्यो होला लगभग अनुमानित?
50 केजी जति चाहिँ सेलिङ हानिसक्यो कि भन्दैछु।
70ले यहीँबाट बोटैबाट होइन?
700।
ओके,
दुई दाना टमाटरको बिउ है, फेरि धेरै चाहिँ होइन, जम्मा दुई दानाको,
ए जम्मा? ल ठिक छ।
दुई दाना टमाटरले अनि तपाईँको लगभग अहिलेको स्केलमा 3500 जतिको व्यापार गरिसकेँ मैले।
अनि
दुईजना
दुई दाना हो,
दुईजनाले होइन?
दुई दाना टमाटरको बिउ है। यो चाहिँ
किन यसको केटा टुप्पो नकाटिदिएको?
परीक्षण गरेको,
यतिकै
परीक्षण पनि गर्नु पऱ्यो नि त। सक्सेस चाहिँ कुन तरिकाले अलिकति राम्रो कहाँ हुन्छ भनेर।
अस्ति नै हान्नुपर्ने रहेछ। यसरी चाहिँ सट्टै जाँदो रहेछ माथि अल्गो त्यही हाँगा फिजिँदो रहेछ।
तलको त ठिक छ नि होइन, टाढबारीको त।
ल निशानसँग कुरा गर्दा गर्दै रातै पराइयो आज। अनि केटाहरू अब गोल खेल्नु पनि आएन। अब त्यही हो, हाम्रो गाउँले फुटबलमा कहिले पनि प्रगति नगर्ने हो। अब हिउँखोलाको कुराहरू सुन्दाखेरि चाहिँ अब धेरै लम्बा लम्बा फड्का लाउँदैछन् श्रमदान गरेर के गरेर। हाम्रा भने चाहिँ त्यही अब कुवाको भेउता जस्तै हुने भयो। त्यही हो, आज दिनभरि एकदमै मिठो मिठो अनि के भन्नु अब एकदम समयको सदुपयोग गरेर आइयो भनौँ न। राम्रो कुराहरू सिक्यो, धेरै कुराहरू। अनि हामी चाहिँ फिर्दैछौँ अब। मित्रहरू, अब आजको दिन चाहिँ यसरी नै बिताइयो। निशानसँग धेरै के भन्नु त्यसलाई, त्यो महत्त्वपूर्ण कुराहरू भयो होइन। अब त्यही विशेष पार्कको बारेमा अनि भनौँ न, अब पार्कमा चाहिँ अब तपाईँ हामी सबैले हिउँखोलालाई यतिखेर सक्दो होइन, आर्थिक, नैतिक, भौतिक, सामाजिक सबै खालको सहयोग गर्नुपर्ने देखिन्छ। हामी छिमेकी भएको नाताले पनि। अब यतिखेर चाहिँ पुरै गलेर पनि आइयो, 2-3 घन्टा चाहिँ कुरा भयो त्यहाँनिर, एकदमै महत्त्वपूर्ण कुराहरू होइन। अनि आइपुग्दा झमक्क रात पनि पऱ्यो। अब म मेरो भ्लग यहीँ टुङ्गाउँदै रुममा छु, सुत्न लाग्यो होइन। अर्को भ्लगमा भेटौँला भन्दै बाई बाई।